यो त यिन त लिप्सो।
होइन, ठिक छ, ऊ त उहाँबाट आउनु त हामी।
ल सिधा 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 सिधा।
विदेशबाट भन्दाखेरि म लर लाग्यो क्या, त्यही भएर। आरबाट पैसा छ कि छैन बिचरा हो नि त।
बिल्कुल हुन्छ, बिल्कुल हुन्छ।
बिल्कुल हुन्छ।
अत्यन्त दुखद खबर। नमस्ते, म गणेश न्यौपाने। तपाईँ हेर्दै हुनुहुन्छ अहिले Ganesh Neupane YouTube channel. Ganesh Neupane YouTube channel अन्तर्गत तपाईँलाई आज मैले दुखद खबर लिएर आएको छु। अगाडि देखेर पनि तपाईँले थाहा पाइसक्नुभयो होला है। भेलु बाजेलाई माया गर्ने जति बेले यो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। प्युठान जिल्लाको ढाडो भन्ने गाउँमा जन्म भई जीवनका धेरै सङ्घर्षहरू गरी प्युठान जिल्लाकै जुम्रीकारामा बस्दै आएका मिनबहादुर बुढा भेलु बाजे बुढेसकालमा भाइरल भई देश तथा विदेशमा चिनिन सफल भाईरल भेलु बाजे मिनबहादुर बुढाको आजको दिन प्युठान जिल्ला अस्पतालमा अन्तिम भएको छ। उनलाई यो भन्दा पहिला बिरामी हुँदा मेची काली खबरका पत्रकार आदरणीय मित्र भोजराज थापाले उपचार गराएर पुनः ठिक भएर प्युठान फर्किएका थिए। योभन्दा करिब एक वर्ष अगाडि उनले आफ्नो जीवन सङ्गिनी पनि गुमाएका थिए भने अहिले आफैले यो संसारबाट बिदा लिएर जानुभयो। उहाँको पार्थिव शरीर त जलेर जाला, तर पनि उहाँको नाम भेलु बाजे र मिडियामा छ्याप्तिरहेका भिडियोहरू र उहाँको आवाज कहिले जाने छैन र मेटिने पनि छैन। फेरि पनि हजुरलाई स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली भेलु बाजे।